निर्वाचन आयोगले स्थानीय तहको चुनावको लागि बनाएको आचार संहिता अनुसार अहिलेका जनप्रतिनिधिहरू आगामी चुनावमा समेत उम्मेद्वार हुन चाहँदा मनोनयन दर्ता अघि नै राजीनामा दिनुपर्ने व्यवस्था गरेको छ। तर राजनीतिक दलहरूले त्यसको आलोचना गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले जनताले जिताएर पठाएका जनप्रतिनिधिलाई पुनः उम्मेदवारी दिन राजीनामा दिनुपर्ने निर्णय गर्नु आपत्तिजनक रहेको बताए। निर्वाचन आयोगले भने स्थानीय तह निर्वाचन ऐन 2073 अनुसार आचार संहिता बनाएको बताएको छ। स्थानीय तह निर्वाचन ऐन 2073 अनुसार कुनै स्थानीय तह वा स्थानीय तहको स्वामित्वमा वा स्थानीय तहबाट अनुदान प्राप्त संस्थामा पारिश्रमिक पाउने गरी बहालमा रहेको व्यक्ति निर्वाचनको लागि अयोग्य हुने व्यवस्था छ। त्यसै व्यवस्थालाई आचार संहितामा व्याख्या गरिराखिएको निर्वाचन आयोगले जनाएको छ।
स्थानीय तह निर्वाचन ऐन 2073 को योग्यता र अयोग्यता दफा 12 मा उम्मेद्वारको योग्यता सम्बन्धी कुरा छ, दफा 13 को अयोग्यता सम्बन्धी छ र यसको चाहिँ घमा के भनिएको छ भन्दा कुनै स्थानीय तह वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको वा स्थानीय तहबाट अनुदान प्राप्त संस्थामा पारिश्रमिक पाउने गरी बहाल रहेको व्यक्ति स्थानीय तह निर्वाचनको लागि चाहिँ अयोग्य हुने भन्ने व्यवस्था छ।
निर्वाचन आयोगले राजीनामा नदिई चुनावमा जाँदा त्यसले मतदातामा प्रत्यक्ष प्रभाव पार्न सक्ने आशंका व्यक्त गरेको छ। त्यसैलाई व्यवस्थित बनाउन आचार संहिता ल्याइएको आयोगको भनाइ छ। ग्लोवल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठको साथमा कविन्द्र तिमसिना, काठमाडौँ।